तपाईसँग चाहिँ एनटिसी अथवा एनसेलको सिम छ, तपाईँले एनटिसी अथवा एनसेलको सिम प्रयोग गरिराख्नु भएको छ भने अब त्यो सिम चाहिँ कसको नाममा छ भनेर आफ्नो ओनर नेम कसरी हेर्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ बताउन गइरहेको छु हैन। धेरैजनाले चाहिँ आफूले चलाइरहेको सिम चाहिँ कसको नाममा छ भनेर थाहा हुँदैन। कतिपय अवस्थामा सरकारी कामहरूमा डकुमेन्टमा चाहिँ अप्ठ्यारो परिरहेको हुन्छ हैन। एकचोटि तपाईँले आफ्नो सिमको चाहिँ ओनर नेम चेक गर्नुहोला। यदि छैन भने चाहिँ आफ्नो नाममा एनसेल सेन्टर अथवा एनटिसी सेन्टरमा गएर तपाईँले त्यो व्यक्तिसँग गएर तपाईँले आफ्नो नाम चाहिँ नामसारी गर्नुहोला। कसरी चेक गर्ने त, कसको नाममा छ सिम, आजको यस भिडियोमा चाहिँ बताउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सजिलो गाइड युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म मोबाइलको स्क्रिन सेयर गरिरहेको छु। एनटिसी अथवा एनसेलको दुवैको चेक गर्नका लागि तपाईँले सबभन्दा पहिला आफ्नो यहाँनिर चाहिँ मोबाइलको डायल प्याडलाई अन गर्नुहोला, किबोर्डमा जानुहोला। अब सुरुमा एनसेलको कुरा गरौँ। एनसेलको तपाईँको सिम कसको नाममा छ भनेर चेक गर्नका लागि *9966# हानिदिनु होला र कल गरिदिनु होला। अब यहाँनिर नमस्ते र एनसेल भनेर आउँछ, यो चाहिँ एनसेलको लागि हो, *9966# है। अब एकछिन यहाँनिर चाहिँ ऊ भइरहेको छ, कोडिङ रनिङ भइरहेको छ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ this SIM भनेर नम्बर देखाउँछ, is register in the name of, अब यहाँनिर तपाईँको नाम देखाउँछ, हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर यसरी तपाईँले आफ्नो एनसेलको ओनर नेम कसको नाममा चाहिँ तपाईँले एकचोटि हेर्नुहोला है। अहिले चाहिँ ब्याङ्क एकाउन्ट खोल्दा, तपाईँको चाहिँ परिचय पत्र बनाउँदा, पासपोर्ट बनाउँदा तपाईँको नामको सिम हुनुपर्छ नागरिक एप ओपन गर्दाखेरि। यो भयो तपाईँको चाहिँ एनसेलको लागि। अब एनटिसीको चाहिँ ओनर नेम चेक गर्नको लागि, एनटिसीको ओनर नेम कसको नाममा छ सिम चेक गर्नको लागि फेरि पनि डायल प्याडमा आउनुहोला। त्यसपछि त्यहाँनिर *922# गरेर कल गर्नुहोला। अब यहाँनिर तपाईँले नमस्ते चुज गर्नुहोला। अब यहाँनिर हेर्न सक्नुहुन्छ this number देखायो, is registered in the name. तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको कसको नाममा छ। यो नामहरू मिस्टेक हुनसक्छ, त्यसपछि तपाईँले नमस्तेको सेन्टरमा गएर मिलाउन सक्नुहुन्छ। मैले तपाईँलाई चाहिँ आजको यस भिडियोमा चाहिँ जानकारी दिइसकेको छु। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने भिडियोले लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक टेक्निकल टेक्नोलोजी भिडियोको लागि हाम्रो यस सजिलो गाइड युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बिदा पाउँछु। नेपाल।